ब्लकचेन र कालो धनको कथा। अध्याय 1: पंकजको सफलता र सङ्कट। पंकज एउटा ठूलो व्यापारिक साम्राज्यको मालिक थियो। उसको व्यापार राम्रो चलिरहेको थियो, तर उसको सबै आम्दानी कानुन सम्मत थिएन। धेरै आम्दानी नगदमा हुने भएकाले पंकजले ती पैसाहरूलाई बैंकमा जम्मा गर्न सक्दैनथ्यो। उसलाई यसको बारेमा कसैले थाहा पाउँदैन कि नत्र उसले ठूलो समस्या सामना गर्नुपर्छ भन्ने थाहा थियो। एक दिन उसको साथी रमेशले उसलाई ब्लकचेन प्रविधिको बारेमा सुनायो, जसले कालो धनलाई सेतो बनाउन मद्दत गर्न सक्छ भन्ने बतायो। अध्याय 2: ब्लकचेन र क्रिप्टोकरेन्सीको प्रयोग। रमेशले पंकजलाई ब्लकचेनको बारेमा बतायो। ब्लकचेन एक विकेन्द्रीकृत डिजिटल खाता पुस्तक हो, जहाँ प्रत्येक लेनदेनलाई एक ब्लकमा रेकर्ड गरिन्छ र क्रिप्टोग्राफी मार्फत सुरक्षित गरिन्छ। रमेशले पंकजलाई सम्झायो कि कसरी क्रिप्टोकरेन्सी जस्तै बिटकोइन वा इथेरियम ब्लकचेनमा आधारित हुन्छ र कसरी यसको प्रयोग गरेर पैसाहरूलाई ट्र्याक गर्न र सञ्चय गर्न सकिन्छ। पंकजले सोच्यो कि कालो धनलाई क्रिप्टोकरेन्सीमा रूपान्तरण गरेर फेरि बैंकमा जम्मा गरेर सेतो बनाउन सक्छ। यसबाट उसको समस्याको समाधान हुन्छ भनेर उसलाई लाग्थ्यो। अध्याय 3: योजना र कार्यान्वयन। पंकजले केही दिनको लागि अनुसन्धान गर्यो र ब्लकचेन प्रविधिमा आधारित विभिन्न क्रिप्टोकरेन्सीहरूमा लगानी गर्ने योजना बनायो। उसले आफ्ना केही निकट मित्रहरूसँग भेटेर जानकारी लियो र केही विश्वसनीय डिजिटल वालेट र एक्सचेन्जहरू चयन गर्यो। उसले आफ्ना कालो धनका निक्षेपहरू डिजिटल वालेटहरूमा सञ्चार गर्न सुरु गर्यो। यसपछि उसले क्रिप्टोकरेन्सी खरिद गर्न लाग्यो। पंकजले देख्यो कि उसको कालो धन अब डिजिटल मुद्रा भएको थियो, जसलाई ट्र्याक गर्न कठिन थियो। अध्याय 4: सत्यको सामना। पंकजले आफ्नो कालो धनलाई क्रिप्टोकरेन्सीमा रूपान्तरण गरेर केही समयका लागि आफूलाई सुरक्षित महसुस गर्यो। तर केही महिनापछि उसको व्यवसायको वित्तीय गतिविधिहरूमा केही अनियमितताहरू देखेर सरकारी निकायले अनुसन्धान सुरु गर्यो। ब्लकचेन प्रविधिले लेनदेनलाई गोप्य राख्न मद्दत गरे पनि सबै ट्रान्जेक्सनहरूको सार्वजनिक रेकर्ड थियो। सरकारी निकायले क्रिप्टोकरेन्सीहरूमा पंकजको लगानीको बारेमा जानकारी पायो र उसको सम्पूर्ण वित्तीय इतिहासको अध्ययन गर्यो। पंकजले देख्यो कि उसले सोचेको भन्दा ब्लकचेन प्रविधि अधिक पारदर्शी थियो। अध्याय 5: शिक्षा र पुनरुत्थान। अन्ततः पंकजले आफ्नो गल्ती स्वीकार गर्यो र कानुनी प्रक्रियाको सामना गर्नु पर्यो। अदालतले उसको सम्पत्ति जफत गर्यो र उसलाई दण्डित गर्यो। पंकजले महसुस गर्यो कि कुनै पनि अवैध कार्यले लामो समयसम्म सफलता दिन सक्दैन। तसर्थ पंकजले आफ्नो जीवनलाई नयाँ दिशामा मोड्यो। उसले आफ्नो व्यापारिक गतिविधिहरूलाई पूर्ण रूपमा कानुनी बनायो र समुदायमा सचेतना फैलाउन थाल्यो कि कानुनी मार्गमा नै सफलता सम्भव छ। कथाको निष्कर्ष। यो कथाले हामीलाई सिकाउँछ कि कुनै पनि अवैध कार्य जस्तै कालो धनलाई सेतो बनाउन खोज्नु दीर्घकालीन रूपमा उचित हुँदैन। ब्लकचेन जस्तो प्रविधिले पारदर्शिता र ट्रान्जेक्सनहरूको सुरक्षा प्रदान गर्छ, जुन इमान्दार व्यापारिक गतिविधिहरूको लागि मात्र उपयुक्त छ। कानुनी मार्गबाट मात्र दीर्घकालीन सफलता सम्भव छ र असत्य मार्गले अन्ततः ठूलो नोक्सान पुर्याउँछ। धन्यवाद।